सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 29 गते बुधबार, इस्वी सन् 2019 अगस्त 14 तारिक, श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि, उत्तराषाढा नक्षत्र प्रातः 5:36 बजेसम्म, त्यसपछि श्रवण नक्षत्र, आयुष्मान योग, वणिजकरण, चन्द्रमा मकर राशिमा, आनन्दादि योगमा मुदगर योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5 बजेर 34 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। र आज राहुकाल बेला दिउँसो 12:15 देखि 1:45 बजेसम्म रहनेछ। र आज कुनै पनि काम गर्दा पूर्व दिशातिर फर्केर गर्नुभयो भने सफलता प्राप्त हुनेछ। र आज घरबाट निक्लदा धनियाँ सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मान्यजनको साथ र सहयोगमा गरिएका कार्यबाट विशेष लाभ मिल्नेछ। सभा सम्मेलन जन्य कार्यमा सरिक हुने अवसर जुट्नेछ। सामूहिक कार्यमा अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्या व्यापारको क्षेत्रमा सोचे अनुरूपको समय दिन नसकिएला। दिन समग्रमा मध्यम रहेको छ।
वृष राशि,
सामान्य खर्च भए तापनि खर्चको सदुपयोग भएको बोध हुनेछ। यात्रा मनोरम रहनाले मन प्रसन्न रहनेछ। मित्र तथा दाजुभाइको साथ र सहयोग प्राप्त रहनाले कार्य सम्पादनमा साहस बढ्नेछ। परिवारका कोही सदस्यको स्वास्थ्यमा देखा परेको समस्या झेल्नु पर्ने सम्भावना रहेको छ।
मिथुन राशि,
स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। तपाईको बोलीको खराब अर्थ लाग्नेछ। साझेदारी काममा भने मनके लाभ मिल्नेछ। भोज भतेरमा सरिक हुने अवसर पनि प्राप्त रहनेछ। सामान्य स्थानान्तरणको कारण कार्यक्षेत्रमा साधारण झन्झट बेहोर्नु पर्नेछ।
कर्कट राशि,
व्यापार व्यवसायमा सामान्य घाटा आइपर्न सक्नेछ। पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। कार्य सम्पादनमा विशेष होसियारी हुनुपर्ने समय रहेको छ। शारीरिक आलस्यताले सताउन सक्नेछ। खानपानको क्षेत्रमा भने समय राम्रो रहेको छ, तर पति पत्नी बीच मनमुटाव रहन सक्नेछ।
सिंह राशि,
प्रतिस्पर्धामा उत्रन तपाईको समयले त्यति साथ दिने छैन। खुट्टा तान्ने व्यक्तिहरूबाट पनि आजको दिन बस्नु पर्नेछ। सामान्य कार्यको निम्ति धेरै समय र परिश्रम खर्चनु पर्नेछ। आर्थिक अभावको सामना गर्नु पर्ला। मनमा सामान्य चिन्ताले बास गर्नेछ।
कन्या राशि,
मनोरञ्जनात्मक कार्यमा समय व्यतीत हुनेछ। तपाईको कार्यकुशलताले अरू व्यक्तिलाई मोहित बनाउन सक्छ। पठन पाठनको क्षेत्रमा समय मध्यम रहेको छ। आम्दानीका स्रोतहरू फेला पर्नाले मनमा उत्साह छाउनेछ। अरूको भर पर्नाले सामान्य झन्झट बेहोर्नु पर्नेछ।
तुला राशि,
पारिवारिक साथ र सहयोगले मन प्रसन्न रहनेछ। सवारी साधनको प्रयोगमा विशेष ध्यान दिनुहोला। सभा सम्मेलनमा सहभागी हुन सक्ने योग रहेको छ। मान सम्मान प्राप्तिको सम्भावना रहेको छ। व्यापार व्यवसायमा समय राम्रो रहेको छ।
वृश्चिक राशि,
तपाईका रोकिएका कार्यहरू पुनः सुचारू गर्दा सफलता प्राप्त हुनेछ। आँट र साहसमा वृद्धि हुनाले तपाईका विपक्षीहरू कमजोर रहनेछन्। सामान्य यात्राकारक समय रहेको छ। मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। परिश्रमको राम्रो कदर हुने योग रहेको छ।
धनु राशि,
साहित्यको क्षेत्रमा रुचि जाग्ने समय रहेको छ। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। खानपानको क्षेत्रमा विशेष सजग रहनुहोला। आजको लगानी भोलिका निम्ति फाइदाजनक रहनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। अरूको भर पर्दा कार्य क्षेत्रमा सामान्य अबजस खेप्नु पर्नेछ।
मकर राशि,
मकर राशि। मनमा सामान्य चिन्ताले सताउन सक्छ। मानसिक चञ्चलताले गर्दा कार्य दिगो नरहन सक्छ। पारिवारिक झोरझमेलाले सताउन सक्छ। तपाईको कार्यको फाइदा अरूले सहजै लिन सक्नेछन्। तपाईको सरल मिजाजले मित्रजनहरू आकर्षित हुने योग रहेको छ।
कुम्भ राशि,
धनमालमा क्षति पुग्न सक्छ। अरूको विश्वास गर्नाले धोका हुन सक्छ। खुट्टा तान्ने व्यक्तिहरूबाट बस्नु पर्ने समय रहेको छ। त्यस्तै सामान्य आर्थिक अभाव पनि झेल्नु पर्नेछ। पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्नेछ।
मीन राशि।
विभिन्न आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। कार्यकुशलताले गर्दा सबै क्षेत्रमा चर्चा पाइनेछ। कुल कुटुम्बहरूको साथ र सहयोगले मन प्रसन्न रहनेछ। आकस्मिक धन लाभको योग रहेको छ। हराएका सामानहरू फेला पर्न सक्नेछन्। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।